हेलो साथीहरू, फेरि पनि हामी
ए मान्छे राम्रो भए आइफोन मान्छे राम्रोले मात्रै लिने हो र आइफोन।
आलु रोपेको भिडियो बनाउँदैछौँ है साथीहरू।
पाए त नराम्रोले नि लिने त हो नि, नपाए
न त विजय, म पहिला ऊ हाल्छु कि फर्स्टमा युरिया मल हाल्छु, अनि त्यसपछि वस्तुको मल, त्यसपछि आलु, अनि ड्याङ बनाउने।
त्यसपछि आलु
मल।
अब आलु फिनिस।
के त्यो
फिनिस है। अब यति हो दाइ, पुग्छ होला।
एउटा ड्याङ पुग्छ?
नपुगे पनि त्यो हालिदिउँला नि होला।
होइन भने मल हाल्नलाई मैले।
भयो, मलाई त बोल्न आउँदैन। मामा
मामा
खोल्तीमा हाल त,
कोपर चेलो।
ल
खोल्तीमा हाल त।
मामाकोमा हालिदियो,
तपाईँ यता बस्नु, मेरो हात।
मेरो हात नि मेरो छु त त।
हालिदिइसक्यो।
यो यो अलिअलि काम गर्नु
बोले नि है।
हुँदैन।
अहिले भिडियो बनाउँदै खोल्तीमा
ल यस्तो गरेर अब
5-6वटा बनाएर हालिदियो न।
अहिले हाल्छु, अहिले हेर्नु।
वस्तुको मल
कसले हो हेरिसकेको रहेछ त।
वस्तुको मल, बुङ्गुरको मल, कुखुराको मल, बाख्राको,
मिसकट गरेर हालिन्छ।
सबैको।
खै त आलु हाल्ने मान्छे फेरि उसमा बिजी।
यता बिजी के
ऊ यो छ आलु हाल्ने मान्छे।
ह्याङ त ठाउँ न के।
ऊ के बोले के बोले, चाइनिज भाषा बोले। अनि यसरी छोपिन्छ।
एउटा ड्याङ पुग्छ होला क्या अर्को।
ल यता ड्रेसअप यस्तो छ है। आलु रोप्ने बेला यस्तो ड्रेसअप गर्नुपर्छ साथीहरू, अनि बल्ल आलु फल्छ।
कोदालो नि।
सबै यस्तो ड्रेसअप गर्नुपर्छ अनि बल्ल आलु धेरै फल्छ। 10 किलो आलुले हामीले कतिवटा ड्याङ बनायो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा,
मामाको मोबाइलबाट के त्यो स्टोरीमा हालिदिया हो।
3, 6, 7, 8वटा बनेछ।
9वटा बन्छ होला।
10 किलोले 9वटा ड्याङ ठुलो फल्छ, ठिकै छ। है साथीहरू, यहाँ मल हाल्ने मान्छे,
उठाउने मान्छे भन्न
मल उठाउने मान्छे के मिसकट गरेर उठाउने मान्छे हो यो।
हाम्रो विजयको बुढी
हाम्रो क्यामेरामा फेस नदेखाउने किन कारण के छ भने एकदम राम्री हुनुहुन्छ, त्यही भएर हेर्न लामानुहुन्छ।
अचम्मै राम्री हाम्रो हाकिम साहब,
त्यही भएर अलि मान्नुहुन्न के उहाँ चाहिँ।
हाम्रो हाकिम साहब,
के गर्ने, क्यामेरा त यस्तो भइरहेछ।
बुहारीलाई
हाम्रो हाकिम साहब होइन त अनि।
सासु फेरि मेरो भाग चाहिँ यो मल हाल्ने, थुम्से उचालिदिने, त्यति हो। आफ्नो ड्युटी हुन्छ साथीहरू यहाँ त आफ्नो ड्युटी। अनि यसले के हाल्यो त यो? यो त नहाले नि हुन्छ यो माटो त।
तेरो कान्छ नि।
छेउन टुप्पोको मल,
खाजा के खाने हो र कान्छ?
खसीको मासु हो अरे क्या आज
चिसो खाने कि तातो?
हाम्रो दाइ।
किन पप्चङ भने अम्चङ चाहिँ किन्न।
अब सबैको आलु लाउने बेलामा आयाङ ज्याङबेल जस्तो ड्रेसअप गर्नुपर्छ है आज सुरुको दिनमा।
ल ल ल यो लैजा।
थुम्सीहरू यहीँ छ,
एक डोको थुम्सेलाई 3 जना भएर बोक्नुपर्छ कि।
के गर्ने त?
बलियो भएपछि त्यस्तै हो।